मर्निङ सबैजनालाई, शुभ बिहानी, सेवानुङ हजुरहरू सबैलाई। म शोभा भुजेल कालिम्पोङबाट है। अनि बिहानको भर्खर 7 बज्दैछ, अघि उठेको उठ्नु चाहिँ है, तर केही पनि गरेको छुइनँ। ल मेरो कलबाट तप तप पानी चुहुँदो रहेछ हौ। यस्तो चुको चाहिँ एकदम नराम्रो भन्छ क्या वास्तु अनुसार चाहिँ। घरमा यस्तो कलहरू लिकेज हुन्छ नि, एकदम भएको राम्रो होइन भन्छ क्या। मान्नेलाई नमान्नेलाई केही होइन। सुस्मिता नि बिसन्चो छ, घरमा सबजना बिसन्चो छ। छोरा पनि 2-3 दिन बिमार भयो, स्कुल पनि गएन। अहिले फेरि सुस्मिता बिमार भइरहेछ। अन्त एकदम अहिले क्या सिजनै छ, सबैलाई ज्वरो क्या यति साह्रो क्या, हर घरमै जस्तो ज्वरो छ। हाम्रो यो गाउँ त झन् सोत्तरै छ, सबैजना पालै पिलो पालै पिलो। यो घरमा आज, त्यहाँदेखि एक दुई दिनमा अर्कोमा अर्कोमा हो, त्यस्तो गर्दै अहिले मेरोमा पनि आइपुगेको छ। अब नानीहरूलाई चाहिँ भइरहेको छ अहिले है। त्यही कारणले अहिले अब झन् चाडबाडहरू नजिक नजिक आयो, त्यस्तै हुन्छ। 15 अगस्त आउँदैछ विशेष गरी है, नानीहरू यसरी बिमार हुन्छ, आफू पनि बिमार हुन्छ भनेर पिर लागिरहेछ, किनभने अब अलिअलि भिडियो पनि गर्नुपर्छ है। त्यही तपाईँहरूलाई नि अघि नै खिचेर देखाउँ भनेको थिएँ हो, बिर्सेछु। अहिले मैले यति पुग्दा चाहिँ झसङ्ग सम्झना आयो नि त। त्यो सम्झना आउँदा चाहिँ हतार हतार मैले अब खिचिहालेँ, अलिकति भए पनि तपाईँहरूलाई देखाउँछु भनेर। यो चाहिँ मैले के भनेर भन्दाखेरि चाहिँ अब अहिले यति बेला है बर्खामा अब कस्तो यहाँनिर लौका, इस्कुस, फर्सी अब सिजन हो नि त। अन्त है लौका त्यसै पनि जिउको लागि राम्रो, स्वास्थ्य। आज चाहिँ यो मैले लौकाको कोफ्ता बनाउँदैछु। लौकाको डल्लै लौका है कोरेसोमा खोर्सीओरिकन चाहिँ यहाँनिर बनाउँदै थिएँ। सम्झना आएर चाहिँ तपाईँहरूलाई देखाउनु मन लाग्यो। यहाँ दुई प्रकारले बनाइरहेको छु। यहाँनिर एउटा चाहिँ गोलो गोलो बल छ, त्यहाँदेखि एउटा चाहिँ चेप्टो चेप्टो। अन्त यहाँ चाहिँ लौकाको कोफ्ता बनाउनु आँटेको मैले। अनि अब तपाईँहरूलाई थाहै छ साउन महिना है, प्रायःले त त्यो बानीले गर्दाखेरि आज अब लसुनहरू पनि केही नहालिकन चाहिँ यो कोफ्ता बनाउँदैछु। तपाईँहरूलाई पनि अब सेयर गर्नु मन पऱ्यो 12 बजीको लागि, लन्चको लागि यो। अन्त म अहिले चाहिँ पाहुना आइरहेछ। अन्त माछा मासु चल्दैन अहिले हो, ज्वाइँ बहिनी नानी आउनु भएको छ घरमा। अब माछा मासु हामी खाँदैन अहिले, टोटल्ली बन्द, घरमै ल्याउँदैन हामी यस्तो बेलामा चाहिँ। अन्त के खुवाउनु त है। अन्त अरे बिर्सेर आधादेखि भए पनि त आइडिया हुनेले त अब थाहा चाहिँ मैले के हालेको छु भन्दाखेरि चाहिँ कोरेसो गरेर हालेको छु लौका है। अन्त त्यहाँदेखि यसमा ज्वानो यस्तो क्रस गरिकन हालेको छु है। त्यहाँबाट चाहिँ यहाँनिर बेसन हालेको छु, अदुवा हालेको छु, नुन हालेको छु। अब मेरोमा चाहिँ थिएन धनियाँको पत्ताहरू काटेर, हरियो खोर्सानी पिरो खानु हुँदैन नि त हाम्रो ज्वाइँले एउटा पनि, पिरो खानेलाई चाहिँ पिरो क्या हौ खोर्सानी, हरियो खोर्सानी काटेर हाल्नुहोस्। अदुवा लसुन तपाईँहरू खानुहुन्छ भने त्यो पनि हाल्नु सक्नुहुन्छ। अब हामी चाहिँ हालेको छैन, तर पनि मिठो हुन्छ क्या यो, एकदमै मिठो हुन्छ। यो अहिले ग्रेभीमा फेरि पकाउनु पनि पर्छ नि त। अब चाहिँ म तपाईँहरूलाई नि बनाउनु सिकाउँछु है त ल। अब सिकाउँछु त के, कतिजना तपाईँहरू सबैले जान्नुहुँदैछ, तर अब कतिजना फेरि नजान्ने पनि हुनुहुन्छ नि त है। त्यही भनेर चाहिँ अब मैले अलिकति अब नजान्नेहरूलाई होइन, अन्त सजिलोको लागि तपाईँहरूलाई कसरी बनाउँछ भन्ने छ भनेदेखिलाई चाहिँ मैले चाहिँ यो चाहिँ मेरो तरिकाले म कसरी बनाउँछु, म दुई प्रकारले बनाउँछु, एउटा मासु जस्तो पाराले बनाउँछु, एउटा माछा जस्तो प्रकारले बनाउँछु। अब म चाहिँ यहाँनिर अझै प्याज नहाली पनि बनाउँदाखेरि हुन्छ ल, प्याज र लसुन केही नहाल्दा पनि दामी बनिन्छ ल। तर मैले आज चाहिँ हामी यो पालि चाहिँ प्याज खाँदैछ, त्यही कारण प्याज हाल्दैछु, नभए यो प्याज नहाली पनि दामी हुन्छ है त ल। प्याज हालेँ मैले है। यहाँनिर नि हिङ म पुरा युज गर्छु, दालतिर हाल्छु है, सबै यस्तो क्या तड्काहरू लाउँदा के केमा कतिले चाहिँ हिङ खानु हुँदैन नि त, म चाहिँ हिङ पुरा युज गर्छु है त ल। अन्तखेरि यहाँ मलाई कस्तो अप्ठ्यारो भइरहेछ, के भन्नुहुन्छ र है। अन्त तपाईँहरूले नि प्याज हाल्नु भएन भने चाहिँ, यदि साउन महिनामा तपाईँहरूले प्याज पनि खानु हुँदैन भनेदेखिलाई चाहिँ म तपाईँहरूलाई के बताउँछु भन्दा चाहिँ यो प्याज नहाल्नु, प्याज नहाल्नु। एकैचोटि तपाईँले तेल खराउनुभन्दा अगाडि चाहिँ यो बेसन भुट्नु, एउटा अलग्गै सुक्खा बेसन भुट्नु, हल्का गनाइन्जेल सेन्टाइन्जेलसम्म है बेसन भुट्नु। त्यहाँदेखि तपाईँले यहाँनिर के गर्नु भनेर भन्दाखेरि चाहिँ तेल खराउनु है। तेल खराएर चाहिँ तपाईँले यहाँनिर अदुवा हाल्नु, अदुवा हाल्नु है। त्यहाँदेखि हल्दी पाउडर हाल्नु, यो बेसन भुटेको हाल्नु है। प्याजको बदली चाहिँ, प्याजको बदली भनेको तपाईँले जसको घरमा चाहिँ तपाईँले प्याज खानु हुँदैन भनेदेखिलाई चाहिँ बेसन हाल्नु, त्यो चाहिँ अब ग्रेभीको लागि क्या हो, बेसनले चाहिँ राम्रो हुन्छ। त्यहाँदेखि तपाईँले दही हाल्नु सक्नुहुन्छ, दही हाल्नु सक्नुहुन्छ। अन्त जिरा पाउडर हाल्नु, धनियाँ पाउडर हाल्नु। जस्तो मैले यहाँनिर जिरा पाउडर हाल्दैछु, यहाँनिर हेर्नुहोस् है, जिरा पाउडर हालेँ है। अन्तखेरि खिच्नु अप्ठ्यारो भयो, के गर्नु। यहाँ हेर्नुहोस् है, धनियाँ पाउडर हाल्दैछ। जिराभन्दा धनियाँ अलिकति बेसी हाल्नुपर्छ सधैँ नै, अब जे बनाउँदा पनि है। अन्त योनिर मैले चाहिँ अब ज्वाइँले पिरो खानु हुँदैन नि त, हरियो खोर्सानीहरू काटेर हाल्दा हुन्थ्यो तर खानु हुँदैन। त्यहाँदेखि अब तिखालाल पनि खानु हुँदैन हाम्रो ज्वाइँले चाहिँ है। त्यही भएर चाहिँ मैले यहाँनिर आलुको कलर हालिराखेको छु ल, किनभने चाहिँ केही खानु हुँदैन र चाहिँ लगाएको। यो पनि तपाईँहरूले अब लाउनु खानु हुँदैन भने नलाउँदा पनि हुन्छ। हल्दी पाउडर है, हल्दी पाउडर अनि अदुवा हालेको छु, देख्नुहुँदै होला है तपाईँले। अन्त मिक्स गरेर के के हालेँ मैले तपाईँहरूलाई थाहा भयो होला है। हिङ हालेको छु, अदुवा हालेको छु, जिरा पाउडर हालेको छु, धनियाँ पाउडर हालेको छु होइन, हल्दी हालेको छु, अन्त त्यही धुलो रातो रङ हालेको छु है। त्यहाँदेखि चाहिँ तपाईँले यसमा अलिकति पानी हालेर एकदमै यो मसलालाई चाहिँ पुरा पकाउनुपर्छ है। तर एकदमै मसला चाहिँ लसुन नहाली मरमसला चाहिँ मैले यसरी मेरो सजिलोको लागि थालमा हत्ता हत्ता निकालिराखेको छु। यो चाहिँ के भन्नुहुन्छ भने यो कसुरी मेथी हो ल, कसुरी मेथी यो चाहिँ। यहाँ मैले अहिले तेजपत्ता पनि हालेँ। अन्त तपाईँहरूले यहाँनिर जसलाई चाहिँ गरम मसलाको फ्लेभरहरू मनपर्छ नि, यो पहिल्यै यो लाउनुभन्दा अगाडि तपाईँले एउटा अलैँची है, दालचिनी, ल्वाङ, मरिच हालेर तपाईँले त्यसलाई अब पड्काएर पनि त्यसरी त्यहाँदेखि चाहिँ यो आइटमहरू हाल्दा पनि मन हुन्छ। फेरि कतिजनाले त्यो गरम मसलाको फ्लेभरहरू एकदम मन नपराउने पनि हुन्छ नि त, त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ एकदम यो मैले अहिले बनाएको जस्तो पाराले बनाउँदा हुन्छ। अन्त नानीहरूले अब यो लौका डलडलै लौकाको सब्जीहरू भनेपछि खाँदैन नि त, अन्त यसरी बनाइदियो भने चाहिँ फेरि खान्छ। अहिले हेर्नुहोस् न, यसको ग्रेभी भेट्यो भने अहिले कम्ती मजाले खान्छ। फेरि हालेर फेरि पकाउनु पऱ्यो नि त। टमाटर पनि हालेर अनि मैले यस्तो यो कोफ्ता दुई तिन प्रकारले पकाउँछु है। अन्त मैले कतिजनालाई अब मुखले पनि सिकाइदिएकोहरू छु नि त बनाउनु यसरी भनेर। अन्त पहिला पहिला है सिकाएको थिएँ, अन्त अहिले हालैतिर पनि कतिजनालाई मैले सिकाएको थिएँ नि त, यसरी खानु मिठो हुन्छ, टेस्ट भरिदिँदै हुन्छ, एउटै खालको सब्जी खानु मिठो हुँदैन, मन पर्दैन भनेर भन्दाखेरि चाहिँ अब उहाँहरूलाई कति बताइरहनु भन्दाखेरि चाहिँ अब यो मेरो भिडियो हेऱ्यो भनेदेखिलाई चाहिँ अब उनीहरूले त्यसरी हेरेर फेरि अँ यसरी हालिदिएको थियो नि साँच्ची त्यहाँ हेर्नु पऱ्यो भनेर फेरि चेक गरेर फेरि हेर्दा पनि हुन्छ नि त। यो मैले मेरो पाराले बनाएको चाहिँ अब है। यहाँ देख्नुहुँदैछ तपाईँले मसला पुरा पाकेर नि यहाँ तेल तेल निस्किँदैछ नि, यो चाहिँ मसला पाकेको भनेर बुझिन्छ नि त होइन, पकाउनेहरूलाई त थाहा भएकै कुरो हो, तर पनि मैले बताइराखेको छु है। त्यहाँबाट चाहिँ म यसमा कसुरी मेथी हालेँ। कसुरी मेथीले मिठो फ्लेभर ल्याउँछ नि त, टेस्ट पनि हुन्छ। तपाईँहरूले लास्टमा मन पर्नेले गरम मसला हाल्दा हुन्छ, मन नपर्नेले चाहिँ नहाल्दा पनि हुन्छ। मन नपर्नेले चाहिँ धनियाँको पाउडर ए धनियाँको पत्ता, काँडे धनियाँको पत्ता अहिले बर्खामा सिजन छ है, मजाले काटेर अलिक निकै गरेर हाल्नुहोस् क्या तपाईँहरूले चाहिँ। मैले अहिलेसम्म नुन हालेको छुइनँ है, नुन हालेको छुइनँ। अघि यहाँ कोफ्तामा पनि नुन हालेको छु, त्यही कारणले अब नुन चाहिँ यहाँनिर अलिक कम्ती हाल्नुपर्ने हुन्छ। नुन चाहिँ कतिको टेस्ट अनुसार हाल्नु होला नुन चाहिँ तपाईँहरूले। अब म चाहिँ अलिक झोल हाल्छु, त्यहाँदेखि चाहिँ यसले अहिले चुस्छ नि त पानी पनि सबै। अन्त यहाँनिर तेल तेल यस्तो उम्लिन थाल्यो, यहाँ चाहिँ मैले अब हालिदिएँ। अब एकछिन यो भित्र रस पस्नु पऱ्यो नि त। मैले चाहिँ यसमा अलिकति गरम मसला हालेको छु है। अन्त तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो हेर्दाखेरि? दामी लाग्यो यो? तपाईँले रोटीहरूसँग क्या हौ, नानहरूसँग रोटीहरूसँग पनि खानुहुन्छ है, सक्नुहुन्छ। त्यहाँदेखि यो चाहिँ भयो ग्रेभी, यसो गरेर यही ग्रेभीसँग खाँदा पनि हुन्छ। तपाईँहरूले अलिक झोल खानु मनपर्छ भने यति यति अब झोल हालेर झोल झोल बनाएर पनि खानु सक्नुहुन्छ, ग्रेभीसँग पनि खानु सक्नुहुन्छ ल। यसमा चाहिँ म अब अरू त बटर सटर यस्तो नहालेर अब यहाँनिर एकदम पनिर हाल्दा चाहिँ झन् दामी देखियो है। अन्त कस्तो लाग्यो तपाईँहरूलाई एकदम देख्दाखेरि? अन्त तपाईँहरूलाई चाहिँ यो पनिरको, ए पनिर पो भनेछु, यो के अरे लौकाको कोफ्ता ग्रेभी बनाएको है, झोल झोल पनि बनाएर खान सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो हेर्दाखेरि ट्राई अवश्य पनि गर्नुहोस्। नगर्ने हुनेहरूले, गर्नेहरूले त घरमा खाइराख्नु भएको होला, नगर्नेहरूले चाहिँ एकताल ट्राई गर्नुहोस्। अन्त यसलाई नै अब अर्को प्रकारले कसरी बनाउनु भनेर भन्दाखेरि चाहिँ यसलाई त्यही प्रोसेसमा है, त्यहाँदेखि तपाईँले यस्तो अलिक चेप्टो चेप्टो गरेर फ्राई गर्नुहोस्, यत्रो यत्रो गरेर फ्राई गर्नुहोस् हो। त्यहाँदेखि त्यो फ्राई गरिसकेर चाहिँ तपाईँले चाहिँ यसमा चाहिँ माछाको मसला हालेर, माछाको मसला हालिकन चाहिँ बनाएर ग्रेभी ग्रेभी बनाएर चाहिँ त्यहाँदेखि धनियाँको पत्ता हालेर चाहिँ है, के भन्छ माछाको मसला हाल्नुभयो भने चाहिँ तोरीहरू पिसेर पोस्तोहरू हालेर चाहिँ बनाउनु भयो भने फेरि यसमा अर्को टेस्ट पनि आउँछ। अन्त यो पनि एउटा टेस्ट हुन्छ। एउटा चाहिँ अब मसला, चिकनको मसलाहरू हालेर है, तपाईँले त्यसरी बनाउनु भयो भने पनि त्यो चिकनको मसलाको फ्लेभरमा अब मासुको अर्को टेस्ट पनि आउँछ है त। ल, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो एकताल ट्राई गर्नुहोस्। अन्त ट्राई गरिसकेपछि तपाईँले कमेन्टमा लेखिदिनुहोस्, मैले ट्राई गरेको थिएँ, मन पऱ्यो भनेर। अहिले होइन, जहिले भिडियो हेर्नुहुन्छ तब पनि तपाईँहरूले कमेन्ट पनि गर्नु सक्नुहुन्छ है। आजको रेसिपीको लागि त्यस्तो खासै चाहिँ बनाएको होइन, त्यो पनि बिर्सेर आधी अब त्यो कोरेसो गरेको के केहरू हालेको त अझै देखाइनँ। तर पनि तपाईँलाई मैले भन्नु चाहिँ कम्प्लिट अस्ति जस्तो ड्राई अचार न्युटेलाको बनाएको थिएँ होइन, त्यो पनि मैले तपाईँहरूलाई एकदम सबै देखाएको छु, एउटा कुरो पनि नछुटाइकन देखाएको छु। अनि आज यो है यो कोफ्ता पनि अब बनाएको देखाएको छु। तपाईँलाई कस्तो लाग्यो हेरेर भनिदिनुहोस् है त। ल, म चाहिँ अहिले अचानक बजार आइरहेको छु, बहिनी र म चाहिँ अचानक बजार आइरहेको छु हो। बहिनीको ब्याङ्कको काम पऱ्यो नि त, ब्याङ्कको कामहरू परेर अन्तखेरि हस्पिटल पनि तल गुरुजीकोमा पनि गएको थियो। त्यहाँदेखि ब्याङ्कको अब मेरो छोराको चाहिँ अब दिदी बहिनी थुप्रो छ नि त होइन, अन्त छोरा चाहिँ अब मेरो एउटै भयो होइन, दिदी बहिनी थुप्रो भयो। अन्त अनलाइनको सामानहरू आउनु थाल्यो, अब राखीको भाग चाहिँ आउनु थाल्यो। अन्त यहाँनिर अनलाइनको लागि सामानको लागि म आइरहेको छु। यहाँनिर एक्सिस ब्याङ्कको यहाँनिर अगाडि यहाँनिर आइरहेको छु। यहाँ चाहिँ मेरो बहिनी आउँदैछ, रिना र म आएको नि त कामले गर्दा है। रिना, म ज्वाइँ आएको छ कामले गर्दा। अनलाइनको सामानहरू आउनु थाल्यो, राखीको गिफ्टहरू आउनु थाल्यो। यो चाहिँ युएना मेरो दिदीको छोरीले गरिदिएको। यो चाहिँ मेरो छोराको लागि, यो चाहिँ के हो हामीलाई थाहा छैन, यो जुत्तै हो, यो हेर्दा चाहिँ जुत्तै हो, बुट हो कि के हो भन्दै थियो। अन्त त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँनिर अनलाइनको सामान लिनु आएको। हाँ, ए हो, यसो यहाँनिर के गर्नु भन्दै थियो बहिनीहरूले। अन्त यहाँनिर बहिनीहरूकोमा आइरहेको छु। यो सबै यहाँनिर यो चाहिँ कुन चाहिँ उयसको अनलाइन अरे बहिनी हो? के हो, कुन चाहिँ हो यो चाहिँ अनलाइनको यो?
हजुर, यो ब्लू डार्ट।
कुन चाहिँ अरे?
Blue dart.
Blue dart. ए, यहाँनिर रहेछ। म चाहिँ फर्स्ट टाइम आएको यहाँनिर, अफिस यहाँनिर रहेछ नि त। 37। यहाँनिर चाहिँ अब आउनु थाल्यो मेरो छोराहरूको चाहिँ गिफ्टहरू आउनु थाल्यो, एकजनाकोबाट आयो। अब घरमा गएर खुसी, अब यही पर्खिरहेछ मेरो छोराले चाहिँ एकदम। बाई बाई बहिनीहरू। अब यहाँनिर अनबक्सिङ अरे भिडियो। आमामा, वाउ, दामी रहेछ त है। ओइ, दामी रहेछ त सुस्मिता, यहाँ न। अन्त के भन्छस् अन्त? हँ?
Thank you युरादी।
यता हेरेर भन्न राम्रोसँगले।
छिटो खोल्नु त छिटो।
आमा, खुसी भएर।
गभर्मेन्टमा म्याच छ।
हँ?
गभर्मेन्टमा म्याच छ हाम्रो।
वाउ, दामी रहेछ है। सब कालो सेतो कालो सेतो, दिवानको सेट पनि कालो सेतो, पर्दा पनि कालो सेतो, जुत्ता पनि कालो सेतो भएछ त। के भएको राम्रै? कुन चाहिँ उयसको यो? दामी रहेछ त है। इभिनिङ भ्यू हाम्रो घरबाट माथिबाट छतबाट चाहिँ देखेको है। हेर्नु नै, कालिम्पोङ बजार देख्दैछ, आधी देखेको, आधी चाहिँ छैन, आधी चाहिँ देखेको। कालिम्पोङको भ्यू हेर्नु इभिनिङको हाम्रो घरबाट पारि उता कफेरतिर पर्ख बत्ती बल्दैछ, घाम एकदम भोलि त घाम लाग्ने रहेछ क्या, हेर घाम झुल्केको जस्तो देखेको। वाउ, दामी है।